हिजो विचार हुँदाखेरि, भावना हुँदाखेरि हामी मर्न तयार भयौँ नि त। हाम्रा धेरै मान्छेहरूलाई खल्लोमा हाल्यौँ। यही शहीद परिवार हुनुहुन्छ, शहीद परिवारले आफ्नो सन्तानहरू गुमाए, हामी जस्ता युवा नौजवान लक्काहरू गुमे त। त्यो किन? भावनाले हो, विचारले हो। आज हामीसित करिब करिब भावना र विचारको खडी परिरहेको अवस्थामा छ। त्यसैले गर्दाखेरि मैले के पाएँ, मैले के पाउने भन्ने कुरा छैन। सार्वजनिक विकासका एजेन्डाहरू, सार्वजनिक कुराहरू 12 नम्बरको कुरामा हामी लागौँ, अगाडि बढौँ। काङ्ग्रेस र एमालेबाट देशको प्रगति हुनेवाला छैन। काङ्ग्रेस र एमाले केले? संविधान हाम्रो, गणतन्त्र हाम्रो, महिलाका कुराहरूमा हाम्रो, दलितका कुरामा हाम्रो, विकास निर्माण हाम्रो, भ्रष्टाचारलाई त्यसलाई हामी। अनि एमाले र काङ्ग्रेस किन हुने? आवश्यकतै छैन। हो, एमाले र काङ्ग्रेस को मान्छे हुन्छ? स्वार्थ भएको मान्छे, भ्रष्टाचार गर्न पाउँछु कि भन्ने मान्छे, केही सानो बदल ल्याएर खान पाउला कि भन्ने मान्छे हो। तर हामी त्यो छैनौँ। त्यो भएको कारण के भन्दाखेरि 12 नम्बरलाई फेरि पनि जुरुक्क उठाएर 84मा हामीले 12 नम्बरलाई जितेर हामीले हाम्रो सत्ता प्राप्त गर्ने कुरा छ यहाँ। अबदेखि यो सम्मेलनदेखि हामी त 12 गतेदेखि 12 नम्बर वडाले सम्मेलन सफल पार्नको लागि तातिसकेका छौँ। अब यो तातिएकोलाई हामी सेलाउन दिनेवाला छैनौँ। त्यसैले यो रफ्तारमा हिँडेर हामी अगाडि बढ्नेवाला छौँ। हामी कोही पनि निराश हुने छुट छैन, कोही पनि हामीले चाहिँ पछाडि फर्किने छुट छैन। हामी सबै एकबद्ध छौँ। प्रत्येकको घरमा म पुगेको छु, प्रत्येकको घरमा गएको छु। यो मान्छे आएन भन्ने छ क्या, खाएन पाएन मलाई दिएन भन्ने छैन, आएन, हामीसित सल्लाह भएन भन्ने छ। अब आइन्छ, अब आउनकै लागि हो। हाम्रा सबै बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, हामीलाई माया गर्नुभयो हिजो, हामीलाई सेवा गर्नुभयो, आज पनि माया गरिराख्नु भएको छ। अब सबै आमा बुवाहरूले हाम्रा छोराछोरीहरूलाई हामीले माओवादी पार्टीप्रति बुझाउन जरुरी छ। त्यो भएको कारण हाम्रा छोराछोरीहरू पनि कहीँ लै लै लागेर अरू अरू पार्टीमा अरू अरू ठाउँमा लागेको हामीले देख्नु नपरोस्। त्यो भएको कारण जति पनि हामीहरू छौँ, 12 नम्बर वडालाई फेरि पनि 12 नम्बर बनाउनको लागि हामी सबै लागौँ, हामीले सबै अगाडि बढौँ। गुनासाहरू छन्, हामी गुनासाहरूलाई बसेर मन्थन गरेर एकचोटि सुनेर बरु तपाईँहरूले थप्पडी गालामा हाने पनि हामी सुहाउनेवाला छौँ। किन? हामी अब त्यस्तो पार्टी निर्माण गर्न चाहन्छौँ।